श्री शिवाय नमस्तुभ्याम। श्रावणको महिनामा एक लोटा जलले तपाईको सम्पूर्ण मनोकामना पूर्ण हुन सक्छ। श्रावणको महिनामा आफैमा पवित्र, आफैमा श्रेष्ठ महिना हो यो। थोरै श्रद्धा भक्ति मात्रै यो महिनामा राख्दा पनि भगवान शिवको कृपा प्राप्त गर्न सकिन्छ। मेरो प्रिय महोदय, तपाईले आफूभित्रका नकारात्मक कुराहरूलाई त्याग गर्ने महिना हो यो, दान गर्ने महिना हो यो, एकदमै फलिफाप हुने महिना हो यो। त्यसैले तपाईले धेरै कठोर पूजा पाठ गर्न जरुरी छैन। बस जति गर्न सकिन्छ, जति गर्न भ्याइन्छ, जति जानिन्छ आफ्नो श्रद्धा भक्ति दिएर गर्नुहोस्, अरू केही गर्न पर्दैन। केवल भगवान शिवको नाउँमा श्रावण महिनाभरि एक लोटा जल त अर्पण गर्नुहोस्। पूजापाठ गर्न भ्याइन्न, व्रत बस्न सकिन्न भने जरुरी पनि छैन। बस एक लोटा जलले पनि तपाईका सबै प्रकारका मनोकामनाहरू परिपूर्ण हुन सक्छन्। भगवान शिव भनेका थोरै भक्तिले पनि एकदम छिटो प्रसन्न भइदिने भगवान हुनुहुन्छ। त्यसैले यी कुराहरू मैले तपाईलाई अगाडि पनि भन्दै आइरहेको कुरा र यो वर्षको श्रावणमा पनि भन्दैछु। तपाईको मनोकामना परिपूर्ण गर्न भगवान शिव तम तयार हुनुहुन्छ। केवल उहाँको ढोका ढकढकाउन नजानेका हौँ हामीले। खास गरी श्रावण महिनामा भगवान शिव 24 घण्टा नै प्रसन्न रहने भएको कारणले तपाईले जति बेला पनि भगवान शिवको आराधना गर्न सक्नुहुन्छ। यो श्रावण महिनामा तपाईले के गर्न जरुरी छ भनेदेखि यदि तपाईको घरमा शिवलिङ्ग छ, घरमा शिवलिङ्ग स्थापित गर्नुभएको छ हैन, तपाईले जुन प्रकारको पनि लिन सक्नुहुन्छ हैन, पारद शिवलिङ्ग पनि लिन सक्नुहुन्छ हैन, स्वर्णलिक शिवलिङ्ग हैन तपाईले लिन सक्नुहुन्छ। तपाईसँग पुरानै शिवलिङ्ग छ भने पनि त्यसैको प्रयोग गर्न सक्नुहुन्छ, छैन भने ल्याएर गर्न सक्नुहुन्छ, छ भने त्यसैको पूजा गर्नुहोस् हैन। त्यति नभए तपाईले चाहिँ शिवजीको मूर्ति राख्नुभयो होला, स्ट्याचु होला हैन, प्रतिमा स्थापित गर्नुभयो होला, फोटो होला, के छ तपाईको घरमा, तपाईको पूजा स्थानमा के राख्नु भएको छ? नयाँ नयाँ किन्नै पर्छ भन्ने केही पनि छैन, हतारो चटारो हैन। नयाँ नयाँ भगवानको फोटो मूर्ति किन्न हतारिनुभन्दा सधैँ पूजा गर्दै आउनुभएको फोटो मूर्ति जुन छ तिनीलाई पूजा गर्दा पनि उत्तम मानिन्छ। तर फुटेको हुनु भएन, चर्केको हुनु भएन, खुइलिएको चाहिँ हुनु भएन। नयाँ मूर्तिभन्दा सधैँ पूजापाठ गर्दै आएका मूर्ति फोटोहरू तपाईँका लागि फल दिन सक्रिय भइसकेका हुन्छन्। त्यसैले चाहिँ चुस्त दुरुस्त अवस्थामा छन् भने तिनै शिव प्रतिमा, शिव मूर्तिहरू हैन तपाईँ हाम्रा लागि उपयुक्त हुन सक्छन्। जति हामीले आराधना गर्छौँ, जति हामीले पूजापाठ गर्छौँ, त्यति नै ती मूर्ति फोटोहरू जागृत हुँदै जाने हो। त्यसैले एक लोटा जलले मनोकामना पूर्तिका लागि तपाईँले शुद्ध जल लिनु पर्यो, जल शुद्ध हुनु पर्यो, जल राख्ने भाँडो शुद्ध हुनु पर्यो, ताम्र पात्र तामाको लोटा हुनु पर्यो हैन। जल तपाईले तामाको लोटामा लिए सबभन्दा राम्रो, छैन भने अरू कुनै लोटा, तर नयाँ लोटा, शुद्ध लोटा हुनु पर्यो, चोखो लोटा हुनु पर्यो हैन। तपाईले धन चाहनुहुन्छ भने चाँदीको लोटामा पनि तपाईले जल अर्पण गर्न सक्नुहुन्छ, धनागमन होस् हैन, शिवजीबाट जुन कृपा मिलोस् त्यो कृपा धनसँग सम्बन्धित होस् भन्ने तपाईँ चाहनुहुन्छ भने चाँदीको लोटा बनाउन लाएर त्यसबाट अर्पण गर्न पनि सकिन्छ। सम्भव छैन भने तामाकै लोटाबाट पनि गर्न सकियो, स्टिलको लोटाबाट पनि गर्न सकिन्छ। छैन भने त छैन, भगवानको भक्ति गर्ने हो, पूजापाठ गर्ने हो हैन। भएर नगर्ने अलग कुरा हो, नभएर गर्नलाई त जति पनि भयो हैन। मान्छेसँग भएर पनि यति ठुलो 4 तला 5 तलाको घर हुन्छ, तर भगवानलाई पूजा गर्ने बेलामा भर्याङमा यत्रो खापोमा राखेका हुन्छन्। त्यसो गर्न पो भएन। घरै सानो छ, एउटै कोठामा एडजस्ट गर्नुपर्ने परिस्थिति छ भने आफ्नो घर नै स्वर्ग हो, आफ्नो घर नै मन्दिर हो, एउटा कुनामा इशान पारेर राख्ने हो। त्यसैले अर्काको कुरातिर लाग्न पर्दैन, केवल आफ्नो स्थिति अवस्थितिका आधारमा डिसिजन गर्नुहोस्। जति हामीले आराधना गर्छौँ, जति हामीले पूजापाठ गर्छौँ, शिवलिङ्ग, शिवमूर्ति, शिवको फोटो जे भए पनि, शिव पार्वतीको मूर्ति, शिव पार्वतीको फोटो हैन, जेमा भए पनि हामीले नियमित पूजा प्रार्थना गर्दै आएका छौँ भने तिनै फोटो मूर्तिहरू बढी जागृत हुन्छन्। त्यसैले तामाको लोटाबाट, स्टिलको लोटाबाट, चाँदीको लोटाबाट जे सकिन्छ, जे छ त्यसबाट कम्तीमा पनि दैनिक रूपमा भगवान शङ्करलाई श्रावण महिनाभरि जलाभिषेक गर्न नभुल्नुहोला। र सकभर चाहिँ जल लोटामै लिनुहोस् हैन, कचौरामा, गिलासमा सकेसम्म नगर्नुहोस् हैन, जगमा नगर्नुहोस्, लोटामै राख्न सुझाव छ मेरो तपाईलाई। हिन्दू धर्मशास्त्र अनुसार भनिएको छ कि जब देवी देवताको आराधना गर्नुहुन्छ भने सरसफाइको एकदमै धेरै ध्यान दिनुहोला।
नियमको परिपालना गर्नुहोला। घरलाई सफा गर्ने, पूजा स्थानलाई सफा गर्ने, हैन। शिवलिङ्ग अब श्रावण महिनामा शिवलिङ्ग घरमा राखेर पूजा गर्ने गर्नुभएको छ, श्रावण महिनाभरि मात्रै गर्नुभएको छ अथवा तपाईँले घरमै स्थापित गर्नुभएको छ भने पनि त्यो सफा हुनु पर्यो, हैन। स्वच्छ आफूले नुहाई धुवाई गरेर सफा वस्त्र धारण गर्नु पर्यो, हैन। यी सामान्य नियमहरू हुन्। श्रावण महिनाभरि कम्तीमा पनि भोजन सात्विक, हैन, कम्तीमा पनि माछा मासु लसुन प्याज त्याग गर्न सकिन्न एक महिना? सकिन्छ नि, सके त सधैँलाई त्यागेको राम्रो हुने, सकिन्न भने कम्तीमा पनि श्रावण महिनाभरि त्यागिदिनुहोस्, हैन। तपाईँले बिहान शिवको पूजा गर्दै हुनुहुन्छ भने पूर्वतिर मुख फर्काएर गरे राम्रो, हैन। यदि साँझको समयमा भगवान शिवको पूजा गर्दै हुनुहुन्छ भने पश्चिम दिशातर्फ मुख फर्काएर गर्दा पनि भयो। यदि तपाईँले राति पूजा गर्दै हुनुहुन्छ भने उत्तर दिशातर्फ फर्केर जप गरेको पूजा गरेको पनि राम्रो मानिन्छ। शिवको पूजा गर्दा दिशाको पनि महत्त्व रहन्छ। कुनै पनि देवी देवताको, कुनै पनि भगवानको पूजाको गर्दाखेरि दिशाको अलग्गै महत्त्व हुन्छ भने तपाईँले शिवको पूजा गर्दा यसरी पनि पूजा गर्न सक्नुहुन्छ। अब तपाईँले पूजा गर्दाखेरि मन्त्र जप्न आएन, कुनै मन्त्र आउँदैन, कन्फ्युजन छ, ओम नमः शिवाय जप्न त आइहाल्छ नि, हैन। कम्तीमा पनि 11 पटक, 21 पटक, 108 पटक जति सकिन्छ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, तपाईँले यो मन्त्र जप्न सक्नुहुन्छ। ओम नमः शिवाय जप्न सकियो, नमः शिवाय जप्न सकियो, श्री शिवाय नमस्तुभ्याम जप्न सकियो, कुनै पनि मन्त्रहरू जप्न सकियो। भगवान शिवसँग सम्बन्धित आफ्नो मनोकामना जब तपाईँले मन्त्र जप गरिसक्नुहुन्छ, हैन, मन्त्र जपिसकेपछि तपाईँले आफ्नो प्रार्थना, आफ्नो मनोकामना पनि भन्नुहोस्, सम्झिनुहोस्, स्मरण गर्नुहोस्। ओम नमः शिवाय जप गर्दाखेरि आवाज निकालेर मन्त्र भनेको राम्रो, अथवा कुनै पनि मन्त्र जप्दा सकेसम्म आवाज आउने गरी भन्नुहोस्, हैन। मन्त्रको प्रभावले वरिपरिको वातावरण पनि सकारात्मक भएर जाओस्। कुनै नकारात्मक चिज, नकारात्मक ऊर्जा वरिपरि छ भने पनि त्यो बिस्तारै बिस्तारै हट्दै जान्छ कि। त्यो हुनाले घरमा पूजापाठ गर्दाखेरि, पूजा स्थलमा पूजापाठ गर्दाखेरि जुन मन्त्र जप्छौँ त्यो चाहिँ मन्त्र सुनिने गरी भन्ने गर्नुहोला। यसरी पूजा गरिसकेपछि तपाईँले कपुर सल्काएर आरती गर्नुहोला, किनकि भगवान शिवलाई कपुर एकदमै मनपर्छ। त्यसैले तपाईँले श्रावण महिनाभरि नै, हैन, कपुरको सुगन्ध घरभरि गराउने, यो पनि एकदमै राम्रो मानिन्छ। यसो गर्नाले घरबाट दरिद्रता विनाश हुँदै जान्छ, दरिद्रता नष्ट हुँदै जान्छ, घरको वास्तु दोष निवारण हुँदै जान्छ, हैन। घरमा बस्यो कि बेचैनी हुन्छ, हैन, घरमा पस्ने बित्तिकै नकारात्मक ऊर्जाको आभास हुन्छ, नकारात्मक कुराहरू मात्रै दिमागमा खेल्छन्, हैन, रातमा पटक्कै निन्द्रा लाग्दैन, खराब सपनाहरू देखिन्छन् भने पनि यो कार्यहरू रेगुलर गर्नुहोस्। दैनिक बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल भर्ने अथवा स्टिलको लोटा, तपाईँले चाँदीको लोटामा जल भर्ने, त्यस पछाडि तपाईँले शिवजीलाई जल चढाउने, जल चढाइसकेपछि, हैन, मन्त्रोच्चारण गर्ने, हैन, पूजा प्रार्थना मन लगाएर गर्ने, हैन, कपुर सल्काएर आरती गर्ने, यति कार्यहरू गर्न सकिन्न? मजाले सकिन्छ। यति सानो उपायले पनि तपाईँको घरमा सुख समृद्धि भित्रिन्छ, तपाईँको कारोबारमा लाभ प्राप्त हुन थाल्छ, मनमा शान्ति, मुहारमा कान्ति पैदा हुन्छ, तपाईँको बेचैनी छटपटी खटपटी दूर भएर जान्छ। मेरो प्रिय महोदय, ल मान्नुहोस् तपाईँसँग केही छैन, तपाईँले अरू केही पनि किन्न सक्नु भएको छैन, कम्तीमा पनि स्टिल, हैन, सफा स्टिलको लोटामा जल भर्ने, गाईको काँचो दुध मिसाउने, अलिकति चिनी सक्खर मिसाउने, हरेक बिहान शिवलिङ्गमा अभिषेक गराउनुहोस्। तपाईँले नसोचेको फल प्राप्त हुन्छ। तपाईँका जीवनका दुःख कष्ट सङ्कटहरू दूर भएर जान्छन्। यदि तपाईँसँग गाईको दुध छैन भने पनि हरेक बिहान एक लोटा जलमा जौ तिल कुश मिसाउनुहोस्, अनिवार्य शिवलिङ्गमा अभिषेक गराइदिनुहोस्। तपाईँको हरेक मनोकामना एक एक गर्दै पुरा भएर जानेछन्। अझ तपाईँसँग, हैन, अब छ भने त नीलकण्ठको रुद्राभिषेक झन् उत्तम मानिन्छ। यसले तपाईँलाई धेरै नै पुण्य प्राप्ति गराउँछ, हैन, भौतिक सुख सुविधा प्राप्त हुन्छ, व्यापारमा उन्नति प्रगति हुन्छ, हैन, विवाहसँग सम्बन्धित समस्या छ भने त्यसबाट मुक्ति प्राप्त हुन्छ, वैवाहिक जीवनमा भएका समस्याहरूबाट मुक्ति प्राप्त हुन्छ। एक लोटा जल र नीलकण्ठको रुद्राभिषेकले यो नियम मात्रै, यो कार्य मात्रै गर्नुहोस्, अवश्य लाभ प्राप्त हुनेछ। श्रावण महिनाभरि हरेक दिन शिवलिङ्गमा एक लोटा जल अर्पण गर्ने, सम्भव छ भने गाईको काँचो दुधमा जल मिसाएर अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र जप गर्ने, केवल यति कार्यले मात्रै पनि तपाईँको लागि धेरै हिसाबले धेरै प्रकारले लाभ प्राप्त हुन्छ। मेरो प्रिय महोदय, सकारात्मक सोच राख्नुहोस्, मन वचन कर्मले गर्नुहोस्, हैन। भक्ति गर्दाखेरि श्रद्धापूर्वक गर्नुहोस्, भक्ति भावले गर्नुहोस्, ओठले मात्र होइन, भावले गर्नुहोस्, हृदयले गर्नुहोस्। तपाईँको सपना, तपाईँको अहिलेसम्म पुरा नभएका सपना पुरा गर्न स्वयं देवाधिदेव महादेव आइपुग्नुहुन्छ। हरेक दिन गर्नुहोस्। श्रावणको सोमबारको विशेष महत्त्व छ। श्रावणका सोमबार के के गर्ने मैले भन्दै आइरहेको छु, भिडियो नयाँ नयाँ भिडियोहरू पनि प्रस्तुत गर्दै आइरहेको छु सकेसम्म भ्याएसम्म, हैन।
अब त्यो सम्भव छैन। त्यो गर्न यो वर्ष श्रावणमा कतिवटा महिना छन्, कतिवटा के अरे कति यो श्रावणमा चाहिँ कतिवटा सोमबार छन्, कति कति गते सोमबार पर्छन् हैन, चारवटा सोमबार हुँदाखेरि के हुन्छ, अब बृहस्पति अस्त भएको बेलामा चाहिँ के के गर्न हुन्छ, के के गर्न हुन्न, यति कुराहरू ध्यान गर्न पाइन्न, छुट्याउन भ्याइन्न, सकिन्न भने पनि कम्तीमा पनि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, पूजा कोठामा, पूजा स्थानमा अथवा शिवलिङ्गमा एक लोटा जल अर्पण गर्न सकिन्न। केवल सच्चा हृदयले, सच्चा मनले यो भक्तिभाव प्रकट गरेर हेर्नुहोस्, तपाईको अवश्य कल्याण हुनेछ। लौ त मेरो प्रिय महोदय, आजको भिडियो कस्तो लाग्यो तपाईबाट क्रिया प्रतिक्रियाको आशा राख्छु र बिदा हुने अनुमति माग्छु। श्री शिवाय नमस्तुभ्याम।